रवि लामिछानेसँग भेटघाटको प्रकरण आएको थियो। त्यो अन्तर्गत मैले रवि लामिछानेसँग आज बिहान नै 9 बजे संक्षिप्त भेटघाट गरेको हुँ।
ए, अनि कुराकानी के हिसाबमा भयो त? के प्रत्यक्ष मतलब त्यही हिरासतमै हुनुहुँदो रहेछ जुन फोटो भाइरल भएको थियो त्यही फोटो नै हो?
त्यो चाहिँ त्यो फोटो चाहिँ त्यही हो, मैले त्यो लुगा हेरेको थिएँ।
डाक्टर साहबले अब केही दिन अगाडि फोटो अलिकति एडिट पनि हो, एआईमा पनि अलिकति जमाना गइसकेको छ, त्यो एआई पो गरेको हो कि भन्ने डाक्टर साहबको एउटा टिप्पणी थियो, त्यो त अहिले अब
त्यो चाहिँ अब त्यहाँ त्यो किताबहरू देखाइएको थियो, त्यो किताबहरू त मैले त्यहाँ देखिनँ। त्यो हिसाबले त त्यो आशंका अहिले पनि छ। तर त्यो सिरकको जुन रङ हो त्यो रङ चाहिँ मिल्थ्यो।
र ठ्याक्कै त्यही हो। अनि के कुराकानी भयो त, के भन्नुभयो उहाँले, हजुरले के भन्नुभयो?
कुरा मात्रै भयो, कहानी चाहिँ भएन। उहाँका जे भए समय पनि थोर थियो र उहाँले आफ्ना कुराहरू राख्नुभयो, ती सबै कुराहरू मैले सुनेँ।
दोहोरो कुराकानी भएन?
मेरो आफ्नो त त्यहाँ भन्नु केही पनि थिएन, मैले आफ्नो कुरा केही पनि भनिनँ त्यहाँ।
ए, म माथि अन्याय भयो, दुःख पऱ्यो भन्ने हिसाबको उहाँको गुनासो थियो।
त्यो पनि थिएन। उहाँको चाहिँ म निर्दोष हुँ, यस्तो यस्तो तरिकाले म माथि दोष लगाइएको छ, यो 12 भाइको कान्तिपुरको कुराहरू अलिअलि आएको थियो। ती सबै कुराहरू चाहिँ म विरुद्ध चाहिँ कपोल कल्पित हुन्। म चाहिँ निर्दोष मान्छे हुँ। त्यहाँ जीबी राईसँग अन्डरस्ट्यान्डिङ नै थियो। प्रशासनिक कुरामा मैले गर्ने, आर्थिक कुरा र अरू उहाँको शब्द नै सम्पादकीयमा मेरो चाहिँ जिम्मेवारी हुने, अरू कुरामा संस्थापनको चाहिँ जिम्मेवारी हुने भन्ने हाम्रो लिखित अन्डरस्ट्यान्डिङ नै थियो।
आर्थिकको कारोबार जीबी राईको।
त्यो हिसाबले यी सब कुरामा मलाई जसरी 12 भाइले लतारी राखेका छन् त्यो कुराको कुनै लिनु दिनु छैन भन्ने खालको कुरा उहाँको थियो। मैले चाहिँ सबै कुरा सुनेँ, किनभने मेरो त्यसमा आफ्नै दृष्टिकोण थियो। यो रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने कुरा मलाई भ्रम थिएन, तर त्यो प्रतिशोध साध्ने जग चाहिँ उनले नै दिएका हुन् भन्नेमा पनि मलाई कुनै भ्रम थिएन। तर मैले खालि एउटा पीडामा परेको साथी एकपल्ट हलो भन्नु अनुचित हुँदैन भनेर, अब नेपाली संस्कारको त्यो अनुकूल पनि छ। हामीहरू दुःखमा परेका बेला अन्य अवस्थामा सामाजिक काम कार्यवाहीमा तेरो मेरो नगरिकन चाहिँ आदान प्रदान गर्छौँ। अब यहाँका मान्छे चाहिँ तेरो मेरोमा बढी विश्वास गर्न थाले नि त आजभोलि। अब यो राजनीतिबाट चाहिँ ओर्लिँदै ओर्लिँदै त्यो चाहिँ गुट, राजनीतिभित्रको पनि गुट उपगुट अनि जाति भाषा धर्म क्षेत्र यस्तोमा आउन थाल्यो। अब यो त मैले देख्दाखेरि एकदमै पछौटेपन हो। म चाहिँ त्यस्तो कुरा विश्वास गर्दिनँ।
अनि त्यो सिसिटिभी फुटेज जुन बाहिर आइएको थियो नि डाक्टर साहब, त्यसमा चाहिँ त्यहाँको प्रशासन जो प्रमुख छन्, इन्सपेक्टर जो हो त्यो इन्चार्ज, त्यहाँसँग केही कुराकानी हजुरले गर्ने माहौल पाउनुभयो कि भएन?
अनि त्यो कुरा भयो, त्यो कुरा चाहिँ कुरा यसो चाहिँ मैले गरिनँ, किनभने अब नेपालीहरू प्रायः चाहिँ सेल्फ जस्टिफिकेसन विश्वास गर्छन्। म सेल्फ जस्टिफिकेसन विश्वास गर्दिनँ, म चाहिँ सेल्फ क्रिटिसिजममा विश्वास गर्छु। नेपालमा के छ भने आफ्नो तर्फबाट केही पनि गल्ती हुँदैन, गल्ती जति जम्मै अरूबाट हुन्छ भन्ने नेपालीहरूको चाहिँ अभ्यास छ, त्यस्तो हुँदैन। अब त्यो सन्दर्भमा पनि मलाई त्यहाँ विरोधाभासपूर्ण विचारहरू दिइयो।
कसले दियो, मतलब प्रशासनले कि अथवा रविका पक्षले?
रवि पक्षले यो त्यहाँ कक्ष भन्ने लेखेको थियो, यसको ठिक्क मुनि चाहिँ त्यो सिसी क्यामेरा थियो, त्यसमा प्रदर्शित भएको चिज भूषालले बाहिर पठाएका हुन् भनेर चाहिँ भूषालको पनि त्यसमा अलिकति कैफियत जस्तो त्यो टोङले त्यो भन्न खोज्थ्यो। त्यो मलाई पनि त्यो कुरामा मेरो पनि सहमति हो, किनभने भूषालले त्यो गर्नु सर्वथा अनुचित थियो। तर त्यसको विचारणीय पक्ष चाहिँ के भने त्यहाँभित्र चाहिँ मोबाइल क्यामेरा लान चाहिँ जस्तो तपाईँसँग मलाई नै पनि मोबाइल मैले गाडीमा छोडिदिएँ, मेटल केही छ कि भन्थे, वास्तवमा मसँग केही मेरो गोजीमा पैसा पनि थिएन।
निषेध।
एउटा यही कलम या अर्को गोजीमा मैले हालेको थिएँ, एउटा कलम थियो, यो कलम चाहिँ यहाँ राखौँ भनेर भित्र गएपछि कलम पनि
कलम पनि राखेर हजुरलाई भित्र पठाइयो।
भित्र पठाएँ। अनि मैले भने यो कलम त बिर्सिन सक्छ नि त भने मैले, होइन म सम्झेर मै दिन्छु भन्यो त्यसले। त्यो हदको उनीहरूको रेस्ट्रिक्ट गर्छन् भने त्यो निकोलहरूलाई चाहिँ त्यहाँभित्र क्यामेरा लिएर गइकन त्यो फोटो खिच्ने चाहिँ वातावरण त्यहाँ कसरी जुट्यो त भनेपछि यो निकोलस र प्रहरीसँग कुनै न कुनै साँठगाँठ नभइकन वा प्रहरी गैर जिम्मेवार नभइकन यो घटना त्यहाँ घट्नै सक्दैन थियो।
तर अहिले त अब त्यहाँ अलिकति टाइट पनि भयो होला नि त, जुन किसिमले निकोलसले खिच्दाखेरि जुन सहजपूर्ण थियो अहिले छैन होला त्यो पक्कै पनि।
त्यसपछि चाहिँ मलाई अब त्यो मित्र रविको साथीले चाहिँ भन्नुभएको थियो यहाँ यही ठाउँ हो, यहाँ अरूलाई जानै दिँदैन, अनि कसरी चाहिँ यो त्यो निकोलसले खिचे, त्योमा नै सन्देह हो, सन्देह लाग्ने गरी उनको टोङ चाहिँ त्यस्तो खालको थियो। जबकि यहाँ कसैलाई जानै दिँदैन, उनी कसरी गए र कसरी त्यो फोटो खिचे भनेपछि मलाई चाहिँ के एउटा प्रसन्नता भयो भने वास्तवमा यसको गल्तीको जिम्मेवारी चाहिँ नेपाल प्रहरीले लिनुपर्छ भन्ने थियो नि त मेरो मान्यता चाहिँ। किनभने अब मैले भने यहीचोटि मलाई नि कलम लान नदिने,
अर्को व्यक्ति मोबाइल लिएर मजाले
अर्को व्यक्ति मलाई लगेर कसरी फोटो खिच्ने त फेरि त्यहाँ?
सुरक्षा दृष्टिकोणले पनि प्रश्न त उठ्यो फेरि।
त्यो त सुरक्षा त यिनीहरू के हेर्छन् र नखु जेलभित्र गएर गोली हान्छन्। नखु जेलभित्र के त्यो हाम्रो एउटा के सलिम भन्नेलाई नखु जेलभित्र युनुस हो कि के यस्तै नाम थियो त्यो सलिम अन्सारीको छोरो, अहिले पनि नखुमै छ ऊ, मारिन्छु भनेर ऊ नखु बसेको अहिले पनि सुरक्षा दृष्टिकोण।
ए सुरक्षाको दृष्टिकोणले जेल उसलाई सुरक्षा
बाहिर कति बेर मारिन्छु ठेगान छैन, अब म मारिन्छु नखुमै गएर हान्थ्यो एउटाले, अनि सुरक्षाको त के कुरा छ र। तर खालि दृष्टान्त मैले के दिएको भने योचोटि पनि मेरै पहिला दुर्गा प्रसाईलाई भेट्न जाँदा पनि यही गरेका थिएँ। अब हाम्रो चाहिँ अब मोबाइलको कुरा छोडिदिउँ न, यहीचोटिको पुरानो कुरा पनि छोडिदिउँ, दुर्गा प्रसाईलाई भेट्न जाँदाको प्रकरण पनि छोडिदिउँ, मेरै कलमसम्म चाहिँ उनीहरूले निकाल यहीचोटि पनि भनेपछि त्यो कसरी त्यो भने यसमा त यो जिम्मेवारी त अब उनीहरूले एउटा कमिसन त्यो बेकार हो, त्यो छानबिन गरेर के हुन्छ र।
छानबिन समिति बनाए के बनाए भनेर आइरहेछ। छानबिन भन्दा त्यतिखेर जो ड्युटीमा त त्यसलाई स्वत अब के कारवाही गर्ने त्यो गर्न पनि सकिन्थ्यो होला नि।
अब हामी चाहिँ अब बिचरा न्यून वैतनिक कर्मचारीहरू हुन्, प्रहरी कर्मचारीहरू हुन्, उनीहरू त्यतातिर हामी त्यतातिर नजाउँ, तर यो त ठुलो त्रुटि हो नि त।
ठिक छ डाक्टर साहब, अब यो विषयलाई पनि यहीँ राखेर अब खैर अब अदालतमा अब यसले के गर्छ, अब हप्ता 10 दिनमा त पुनः रविलाई अब जेलतिर हाल्ने कि अथवा के गर्ने भन्ने। अहिले यो भीमरावले जुन पार्टीभित्र पनि पूर्व प्रतिपक्ष जस्तो एउटा भीमरावको एउटा लाइन थियो, अहिले त उसलाई कारवाही गरियो, पार्टीबाटै निकालियो भन्ने कुरा पनि निकालियो, सँगसँगै भीमरावले नयाँ पार्टी खोल्ने कि के गर्ने भन्ने पुरै आइरहेछ। के हुन्छ डाक्टर साहब यो? हजुरको त प्रिय मित्र पनि भीमरावल।
होइन, भीमरावलसँग नै मेरो बिहान कुरा भएको थियो। अब मैले भनिहालेँ नि, साह्रो गाह्रो पर्दाखेरि चाहिँ सेम्पेथी दिने हाम्रो नेपाली अभ्यास नै हो। मैले उषा किरणसँग नि कुरा गरेको थिएँ फोनमा, होइन, उहीँबाट मैले कुरा गरेको थिएँ।
ए फोनमा
किनभने यो हाम्रो नेपालीहरूको अभ्यास हो नि त, तपाईँहरू नआत्तिनु, तपाईँहरू चाहिँ नडराइकन आफ्नो बाटोमा हिँड्नु भन्ने हाम्रो अभिप्राय हो नि त। त्यसकारण भेटघाट, टेलिफोन आदान प्रदानलाई पनि विषयवस्तु बनाउने, अनि भेटघाट गर्दाखेरि एउटा अर्थ लगाउने, नगर्दा अर्को अर्थ लगाउने खालको जुन अभ्यास छ नि हाम्रो, त्यो मैले देख्दा अलिक सामाजिकीकरणका दृष्टिकोणले उपयुक्त होइन। जहाँसम्म भीमरावलको कुरा छ, अब यो हिसाबले त कि निष्क्रिय बस्नु पर्यो, कि एउटा समूहमा पस्नु पर्यो, कि नयाँ पार्टी खोल्नु पर्यो। 3 भन्दा 4 त भीमरावलसँग पनि विकल्प छैनन्। अब उनले के गर्छन्, उस्तै पऱ्यो भने हामी सहकार्य पनि गर्न सक्छौँ।
होइन, नयाँ पार्टी खोल्ने भन्ने नै हिसाबको भएको छ अहिले त, त्यही आइरहेछ। अब केही दिनमा पत्र सम्मेलन गर्ने, अब आफू किन निकाले किन कारवाही गरे त्यो हिसाबमा उसले अब एजेन्डा स्वरूप सबैलाई भन्ने, अनि त्यसपछि त्यही दिनै पार्टी घोषणा गर्ने भन्ने यो 100% निश्चितै भइसकेको छ डाक्टर साहब।
त्यो हो भने मेरो चाहिँ व्यक्तिगत रूपमा शुभकामना नै हुन्छ। अब हामीसँग सहकार्य गर्ने कुरा गऱ्यो भने हामी सहकार्य पनि गर्न सक्छौँ, होइन, सहकार्य गर्न सकिन्छ।
भीमरावसँग सहकार्य गर्न तयार हुनुहुन्छ?
किनभने यिनीहरूभन्दा चाहिँ भीमरावल सफा मान्छे हो, यिनीहरूभन्दा सफा मान्छे हो।
डाइनामिक हो, पढे लेखेको।
अब यिनीहरूले लखेटेकै हो भीमरावललाई, तर यो 10 भाइ भन्ने त्यहाँ एमालेभित्र फटाहरूको ग्याङ थियो नि, त्यो ग्याङले गर्दाखेरि अलिकति सन्तुलन बिग्रेको। त्यो ग्याङले चाहिँ कि माकुनेलाई नउचाल्नु पर्थ्यो, कि माकुनेलाई अन्तिम सम्मसम्म साथ दिनु, त्यस्तो गरेको भए अनि माकुनेको चाहिँ राष्ट्रिय पार्टी हुने त ग्यारेन्टी जस्तै थियो।
तर त्यसमा पनि त भीमरावल पनि त एक थियो नि त, 10 भाइमध्ये एक त।
होइन, त्यसैले भने नि त त्यसमा उनी, त्यसै कारण भीमरावल यो मामलामा चाहिँ भीमरावल बाहेकका म भन्दिनँ नि, 10 भाइ भनेको भीमरावल अन्तर्गत नै 10 भाइ हो, होइन। अब त्यसको दुष्परिणाम हो यो। उनीहरूले या त माकुनेलाई नउचाल्नु पर्थ्यो, होइन भने माकुनेसँगै उनीहरू सती जानु पर्थ्यो, जे हुन्थ्यो हुन्थ्यो। त्यसको फल यो भयो। अब रामकुमारी पनि किनारा लाग्ने स्थिति नै छ, घनश्यामको पनि नामै आउँदैन, यिनको यही हाल भइगयो। अब योगेश भट्टराई सट्टराई पनि त्यहाँभित्र किनारैमा उभिएर राजनीति गर्छन्।
सङ्घर्षमै छन्।
अब के फाइदा भयो त कसैले? माकुने छटपटाइराखेका छन्, 10 बाई 10 पाई भूमिकाविहीन भए, ओलीको हालीमुहाली यहाँ उनलाई त त्यही एउटा प्रधानमन्त्री हुनु थियो, भइहाले।
तर अध्यक्षको आलोचना गर्दाखेरि पार्टीबाटै यसरी यो निलम्बित हुनुपर्ने अथवा निकालिनुपर्ने त अलिकति यो यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन,
ओलीको यो जुन यो गरे नि डिसिजन एमाले
म चाहिँ त्यो कुरालाई त्यति हाइलाइट गर्न चाहन्न। यो हुँदाखेरि कसरी तिनीहरू चाहिँ सहेर बसिराखेका छन् र आवाज दिइराखेका छैनन्, यसमा चाहिँ म आश्चर्यचकित छु। त्यहाँभित्र त सिनियर सिनियर ओलीभन्दा नि सिनियर सिनियर नेताहरू छन् नि त,
तर तीका मान्छेले भन्दैछन् भीम रावलको आफ्नै कर्मले गर्दाखेरि यो भोगेका हुन् भन्ने हिसाबमा त ओलीकै पक्षको लाइनहरू छ नि त भीम रावलको पछि भन्दा पनि।
होइन? बुझेँ त, त्यो उषा किरणको चाहिँ के त्रुटि हो त त्यत्रो?
त्यो भाटभटेनी
बिन्द्या पाण्डेको त्यति कारवाही हुने खालको बोल्नै नपाइने त्यसो भने। ठिक छ, तपाईँहरू यसरी कुरा नगर्नुहोस्, कुरा यो हो, तपाईँहरूलाई कन्फ्युज भएको हो, कुरा यो हो भन्दै त सकिहाल्यो नि।
कुरा सामान्य थियो, फेरि त्यही भाटभटेनीको उसमा लिएर दुई चारवटा टिप्पणी गरेको थिएँ, त्यसमा अब कारवाही 6 महिना निलम्बित हुनु पर्यो।
अनि बस लु ठिक छ, भीम रावलको त कर्मले, अनि यी दुईटीले चाहिँ के कर्म बिगारे त? महिला हुन् बिचरा, त्यसै पनि उनीहरूलाई त संरक्षण पो गरेर लैजानु पर्नेमा। तपाईँहरू ठिक छ, तपाईँहरूको कुरा मैले सुन्छु, तपाईँहरूको सुझावलाई पनि म लिन्छु, तर अहिलेलाई चाहिँ यस्तो भएको छ भन्दै त भइहाल्यो नि। पार्टीभित्र त विश्वासको स्थिति पनि चाहिन्छ नि त,
तर ओलीको अगाडि कोही बोल्न नसक्नुको कारण पनि यो होला नि त डाक्टर साहब। फेरि बोल्यो कि फेरि अब यही भीम रावलको हालत हुने हो कि भन्ने पनि डर होला सबैलाई त्यहाँ।
होइन? तर ओलीको अगाडि
त्यही भएर ओलीको कसैमाथि प्रश्न भन्दा पनि जय जयकार मात्रै गर्ने देखिन्छ त्यहाँ वरिपरि।
त्यो देखिन्छ, तर लो त्यो चाहिँ सहेर बसेका छन् होइन, जय जयकार गरेर बसेका छन्, ल हामीले मानौँ, के पाएका छन् त उनीहरूले? जस्तो योगेश भट्टराईले के पाए, रघुजी पन्तले के पाए, अमृत बोराले के पाए, अष्टलमणि साक्ष्यले के पाए नि त?
त्यसै यही कुरालाई लिँदाखेरि केही अब एमालेकै नेताहरू जो अहिले त्यहाँ छन्, अब एमालेभित्र ठुलो विस्फोट हुँदैछ, अब यसको क्षति ओलीले बेगर्छन् भन्ने हिसाब पनि लाइन कोहीले यसो बोल्छन्, यो सत्य हो कि अथवा हल्ला मात्रै हो डाक्टर साहब?
यो धेरै सत्य हो, किनभने यो एकदम सत्य हो।
सत्य हो?
तर अब चिज त परीक्षामै छ, पर्खेरै हेर्नुपर्छ
ओलीले यो बुझेका छन् कि छैनन् होला कि अथवा यो तिनजनालाई जुन कारबाही गरे यसमा उनले यो आफ्नै जित भन्ने हिसाबमा लिएका छन् कि अथवा यो जितले कुन बेला बुमऱ्याङ पनि हुनसक्छ
होइन? त्यो त हुनसक्छ, बुमेरेङ हुनसक्छ, त्यसमा दुई मत म देख्दिनँ होइन। जस्तो अब इन्दिरा गान्धी पनि यस्तै थिइन्, अब कस्तो हालत छ अहिले त्यो कङ्ग्रेस आईको।
आई कङ्ग्रेसको
अब
को पनि
शेख हसिना वाजेदको पनि हामी देखिरहेछौँ अहिले उनको के हाल भयो। अरू अरू पनि स्वेच्छाचारी शासकहरूको अवस्था योभन्दा राम्रो देखिँदैन। अब यी पनि मधेसवादी दलहरू पनि मागेरै हिँडिरहेछन् होइन। अब लास्टमा गिरिजाप्रसाद कोइरालाको पनि दुर्नियतै भयो।
अहिले अब कुरा गर्दाखेरि माधव कुमार नेपाल र वामदेव पनि त्यही त छ नि अलिअलि।
अब वामदेव त किनार लागिहाले, सिद्धिहाले। माकुनेको पो कुन चाहिँ उपलब्धि छ र झलनाल थनाल के भए होइन। अब दुर्नियत त हुने नै कुरा हुन्छ र ढिलो चाँडो ओलीको पनि हुने त्यही नै हो। तर हाम्रो चासो चाहिँ एमाले भनेको त एउटा ठुलो पृष्ठभूमि भएको पार्टी हो, धेरै चाहिँ त्यहाँ नेता कार्यकर्ताहरू आबद्ध पनि छन्। किन उनीहरू यसरी लाचार छन् क्या, योमा मात्रै मलाई भन्नु छ। अब शासक जब चाहिँ विवेक गुमायो भने त ठ्याक्क ओली जस्तो हुन्छ। उनले त सम्पूर्ण कुरा छोडेर मभन्दा जान्ने कोही छैन, मभन्दा ठुलो कोही होइन, म नै एमाले हो, लुई चौधौँ जस्तो क्या। लुई चौधौँ चाहिँ I am the state भन्थे अरे क्या।
I am the state.
पछि चाहिँ दशा के भयो, लुई 16मा आउँदाखेरि त काटिनु पर्यो। त्यसकारण तानाशाहीबाट त राजनीति व्यवस्थापन गर्न सकिँदैन नि, यी त दृष्टान्तहरू नै छन् नि। अब राजाहरूको कुरा गर्नु न, यहाँभित्र राजाहरूले चाहिँ एकल रूपमा हलिमहली गर्न खोजे के भयो त? जब राजा जस्तो जोसँग 1 लाख सेना थियो त्यस्तो हालत भयो भने ओली त के छ र, के छ र बिचरा ओलीसँग त? भोलि एउटा निर्वाचन क्षेत्रमा चुनाव हारे, दलभित्रै अस्ति नै पनि भीमरावलले नै हराइदिएको भए कुरा सकिन्थ्यो। किनभने मैले यो कुरा भनेको भनेदेखि ओलीभन्दा पनि दोस्रो पुस्ताका नेताहरूले बढी भीमरावललाई एट्याक गरेको भनेर त्यो स्वार्थको लागि।
अब उनी पश्चिम त अब एक किसिमको भीम रावल भनेपछि अलिकति उनी थियो, सँगसँगै युवा पुस्ता पनि अलिकति भीम रावलको पकड अलि राम्रै थियो भन्ने हिसाबले हो।
होइन, केन्द्रमा भीम रावलले टक्कर देलान् कि भन्ने हिसाबले अहिले चाहिँ मान्छेले यहाँ के भनिरहेछन् भनेदेखि ओलीले अब फेरि आउने निर्वाचनमा भिड्ने जस्तो ओली नै छ पार्टीमा, त्यस्तो देखियो। त्यस्तो बेला त फेरि खोचे थाप्ने भए राहुलले, अरूको त हिम्मतै भएन होइन। अब त्यस्तो बेलामा अब दोस्रो पिँढीको के हुने त? अब त दोस्रो पिँढीको जस्तो ओलीको त जे त होला भोलि होइन, मेरो विचारमा फेरि प्रतिस्पर्धा गराउनु जस्तो चाहिँ लाग्दैन।
सर्वसम्मत पार्टीबाट घोषणा टाइपको हुन्छ होला।
त्यस्तो पनि हुन सक्ने भयो अथवा रिटायर पनि हुन सक्ने भए। म चाहिँ ओली नै भिड्छन् र उनी नै हुन्छन् भन्ने कुरा त्यति पत्याउँदिनँ। त्यसकारण
ओलीको भनाइअनुसार 20 वर्ष कसैले पनि आश नगरौँ भन्ने त 3-4 महिना अगाडि नै भनेको भाषणहरू आइरहेको छ।
अब त्यो त सुन्दा पनि लाज हुने कुरा हो नि त। 20 वर्ष कसैले आश नगरौँ।
जुङ्गा कालो हुन थाले, कपाल पलाउन थाले भन्ने हिसाबमा उहाँको बोली छ अहिले। टिप्पणी
अब त्यो कुरा सुन्ने एमालेहरू कस्ता होला नि त, ल भनौँ न।
कहाँ ताली गललल पड्किरहेको छ।
अब अनि हो अब हामी त केही पनि भन्न गर्न सक्दैनौँ यो स्थितिमा।
हाम्रो अध्यक्षज्यू झन् अब जवान हुनुभयो भन्ने झन् हर्षित छन् चलाएर त।
खालि हामीलाई चाहिँ लज्जाबोध हुन्छ कुनै पार्टीको अध्यक्ष यहाँसम्म गतिछाडा हुँदो रहेछ भनेर।
समग्रमा भन्दाखेरि ओलीले जुन बाटो ट्र्याक लिएका छन् त्यो उनलाई बुमराङ हुने निश्चित भन्न सकिन्छ डाक्टर साहब।
म चाहिँ निश्चित देख्छु, किनभने जस्तो अहिले नै पनि भनौँ न, जुन रवि लामिछानेको जुन हाई हाई भइरहेछ होइन, अब त्यो एउटा सङ्केत हो नि त। जबकि रवि लामिछानेको त कुनै राजनीतिक पुँजी त छैन। योचोटि पनि मैले सिङ्गो पोखरामा विमानस्थलमा काहीँ पनि रवि लामिछानेप्रति चासो नै व्यक्त गरेको पाएँ।
जे होस् रविप्रति सहानुभूति छ मान्छेलाई, जतासुकै
मैले त्यही नै पाएँ। के हुन्छ ल डाक्टर साहब उहाँको के हुन्छ होला भनेर एउटा मलिनो अनुहारमा।
जनमासको त्यो छ।
अब यो कुरामा त कसैले पनि होइन भनेर होइन हुँदैन नि त। त्यो ठाउँमा पुग्न अलिकति ल्याकत चाहिन्छ म पनि भन्छु, तर सर्वसाधारण त्यो कुरालाई हिसाब गरेन। रवि लामिछानेमाथि अन्याय भएको छ। अब रवि लामिछाने उनीहरूको विचारमा त्यहाँ पुग्न लायक भन्ने उनीहरूको इम्प्रेसनलाई म क्या रवि लामिछाने के हो त भन्न सक्दिनँ नि। तर यो क्रेज चाहिँ मैले अहिले पनि यसपटक पनि रवि लामिछानेको देखेँ, जबकि ओली कहीँ गए पनि दुध कारिन्छन्।
काहीँ कालो झन्डा, काहीँ के, काहीँ के, काहीँ न काहीँ ओलीप्रति जनताको त्यो आक्रोश देखिन्छ।
हो
कुन रूपमा देखिन्छ त्यो चाहिँ अब काहीँ कसैले कालो झन्डा, कसैले अब काहीँ अस्ति पूर्वमा त अब एकजनाले अब हात नै उठाउनु पर्ने हिसाब पनि देख्यो।
अनि अनि
अब यो किन हुन्छ त डाक्टर साहब
होइन, त्योबाट उनीहरूको पपुलारिटीको ग्राफ के छ भन्ने कुरा देखिन्छ। जस्तो हामीले नै इन्टरनेसनल एयरपोर्टमा जसरी चाहिँ सोसियल मिडियाका साथीहरूको भिड देख्यौँ होइन आज, त्यो हामीले कुनै पैसा खुवाएर अथवा कुनै निम्तो गरेर बोलाएको त थिएन, उनीहरू स्वतःस्फूर्त त्यहाँ आएका थिए, यस कारणले आएका थिए।
आज?
मेरा जे पछिल्ला अभिव्यक्तिहरू हुन्छन् ती अभिव्यक्तिहरू चाहिँ सम्प्रेषण गरौँ त किन उनीहरूले त्यसो गरे होला त भन्दा यो विचार सुन्ने पङ्क्ति त्यहाँ होला, नत्र त सुन्ने पङ्क्ति नै छैन भने अनि कसले चाहिँ त्यो विचार चाहिँ त्यहाँ निर्माण गर्ने हुन्छ त? त्यो त कुनै हालतमा हुँदैन। त्यसकारण नेताहरूलाई जहाँ नेता देखियो, खास गरी ओलीको हकमा किन त्यस्तो हुन्छ त? जस्तो अहिले नै भनौँ न, अब ओलीले अहिले नै रियलाइज गर्नुपर्ने कुरा के भने मैले पटक पटक, म त अब ओलीको एउटा शुभचिन्तकै हुँ भनौँ न, होइन?
हजुरले त पटक पटक दुई चारपल्ट भेटघाट पनि गर्नुभएको छ।
अब म त शुभचिन्तक नै हुँ, सबै नेताहरूप्रति मेरो चाहिँ सहानुभूति छ, सम्मान पनि छ। तर उनलाई मैले यो चाइनाको भ्रमणमा चाहिँ हतार नगर भन्ने मेरो कुरा थियो। यो गऱ्यो भने तिम्रो जागिर पनि जान सक्छ भन्ने मेरो सुझाव थियो।
अहिलेको लाइनले त्यही पो हो कि भन्ने पनि हिसाब छ
अब अहिले त करिब करिब अब पूर्णतः उनको चाहिँ विदेश नीति असफल, भारत भ्रमणका लागि उनले तीव्र इच्छा देखाएको, उनकी परराष्ट्र मन्त्री अब अहिले आएर चाहिँ करिब करिब असान्दर्भिक भइसकेकी
आज। अनि उहाँले त अहिले के कुरा आएको छ भने बिआरआईमा काङ्ग्रेसको कुनै इच्छा थिएन, तर फेरि एमाले र माओवादी मिलेर सरकार बनाउने हो कि भन्ने हिसाबले हामीले बिआरआईमा हस्ताक्षर गर्नु बाध्यता थियो भन्ने उहाँको यो टिप्पणी आइरहेको छ। त्यो पनि भारतको केही बुद्धिजीवीहरूसँग बसेर यो कुरा, अब यो उहाँको टिप्पणीलाई के भन्नु?
अब त्यो त लज्जास्पद हो, तर त्यसको आधिकारिकता चाहिन्छ। किनभने त्यो हो भने त परराष्ट्र मन्त्रीले मलाई लाग्छ पदमा बसिरहने नैतिकता गुमाइसकिन्, तर त्यसको आधिकारिकता पहिला हामीलाई चाहिन्छ। किनभने उनले त बाध्यताले मैले नेपालको नीति अपनाइरहेको छु भन्न त पाइँदै पाइँदैन नि। उनले त ओन गर्नुपर्छ त्यो कुरा। हामी भन्न सक्छौँ त्यो कारणले त्यो भयो होला, हामी भन्न सक्छौँ, तर अख्तियार प्राप्त व्यक्तिले त्यो कारणले मैले यस्तो नीति लिएँ जुन चाहिँ गलत छ भन्ने कुरा आयो नि त। आफूले लिएको नीति गलत छ तर म बाध्य थिएँ, के को लागि बाध्य थिएँ भने होइन भने सत्ता जान्थ्यो। अब
देशसँग जोडिएको कुरालाई अब हाम्रो उता गठबन्धन बन्थ्यो भनेर हामी आएको भन्ने हिसाब त गलत होला नि होइन?
भने यो त गलत मात्रै होइन, यो त चाहिँ खेदजनक हो नि त। त्यसो भने त भोलि चाहिँ अमेरिकाले एउटा कुरा भन्ला, रसियाले एउटा कुरा भन्ला, भारत रिसाउला भनेर हामीले यसो गऱ्यौँ भन्न पाइयो त?
यता माओवादीसँग मिलेर अर्को बनाउन बाध्य पनि।
त्यस्तो पाइयो त? त्यस कारणले यो कल्पना पनि गर्न नसकिने कुरा हो। तर मैले यसलाई अनौठो रूपमा लिएको छैन, किनभने आर्जु देउपाको चाहिँ त्यहाँ पुग्ने ल्याकतै होइन। नेता स्वास्नी हुँदैमा कसैलाई मन्त्री बनाइदिने, कसैलाई राष्ट्रपति बनाइदिने, कसैलाई राष्ट्रिय सभाको सांसद बनाइदिने, यो लज्जास्पद कुरा हो जुन चाहिँ नेपालको राजनीतिले पटक पटक अभ्यासमा ल्यायो। अब जस्तो चुनाव हारेका दुम्बालाई नै राष्ट्रिय सभामा लैजाने, चुनाव हारेको दुम्बाको लागि राष्ट्रिय सभा होइन नि त। त्यो त लब्ध प्रतिष्ठित सहज तरिकाबाट जान नसक्ने चेपाङ, राउटे, महिला, अल्पसङ्ख्यक, एकल महिला यस्ताका लागि हो नि त। ठुल्ठुला विद्वानहरू
तर त्यही हारेका मान्छे त्यहाँ पुगेकै ठुलो आवाज छ, जस्तो नानकाजी भनौँ, यता हाम्रो कृष्णप्रसाद सिटौला,
देखि वामदेवसम्म भनौँ सबै चुनाव हारेका लठुवाहरू त्यहाँ त सांसद भएर पल्टेका छन्।
वामदेवसम्म।
त्यो त मिल्दै मिल्दैन नि।
हो,
राष्ट्रिय सभा भनेको अघि मैले भने सहज तरिकाले पुग्न नसक्ने लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई व्यवस्थापन गर्न परिकल्पना गरिएको सदन होइन। त्यस्तो महँगो सदन हामीले यिनकै चुनाव हारेका लठुवाहरू भाइ, अब भाइ प्रचण्डले अध्यक्ष नै भाइ बनाएर लगेर राखेका छन्।
आफ्नो हो।
अब यो त योभन्दा घटिया अभ्यास के हुनसक्छ?
जस्तो डाक्टर साहब अब पटक पटक डाक्टर साहबले यो माधव कुमार नेपालले पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ, पार्टी फुटाउनु हुँदैन, त्यो सबैभन्दा ठुलो भुल गरे भन्ने हिसाबको जुन हजुरको बोली थियो, अहिले भीमरावले पनि के गरे त डाक्टर साहब? पार्टी खोल्ने हिसाबमा जाँदा ठिक होला कि अथवा समाजवादी जुन उनका पुराना साथीहरू एकीकृत समाजवादी त्यहाँ जाँदा पनि उसलाई निम्तो आइरहेको छ, त्यता जाँदा ठिक होला कि अब आफ्नै हिसाबमा नयाँ पार्टी खोलेर अथवा यता एमाले भित्र पनि सङ्घर्ष गर्ने बाटो त छ उनको, के गरेर
अब मेरो मान्ने हो भने त के हामीसँग मिलेर एउटा प्रारूप खडा गर्नु पर्यो, होइन भने समाजवादीमा जानु पर्यो। मैले अर्को उपाय देखाएको छैन।
नयाँ पार्टी खोल्नु?
होइन, त्यही त नयाँ पार्टी खोल्ने हो भने अब अहिलेको जुन नयाँपनलाई प्रतिनिधित्व गर्ने शक्तिहरू छ, बौद्धिकहरू छन् होइन, किनभने एउटा विकल्पको भरपर्दो विकल्पको राजनीति त आवश्यक छ हाम्रो देशमा। त्यसको लागि तयार हुन म भीमरावलाई सर्वप्रथम सुझाव दिन चाहन्छु। त्यो नगर्ने हो भने थपकन समाजवादीमा जानु, अब कुनै दिन केही भइहालेछ भने भइहालेछ, अब भइहालेछ त देखिँदैन, घनश्यामहरू ती छन्, भइ त केही पनि हालेको छैन। अब घनश्याम पनि एउटा नेपाली समाजलाई विचार प्रवाह गरिरहन सक्ने ल्याकत भएको मान्छे हो। तर के हुँदो रहेछ भनेदेखि ठुलो दलसँग आबद्ध नभइकन ती विचारहरूले पनि स्थान नबनाउँदा रहेछन्। जस्तो अब अहिले हाम्रो रामकुमारीकै कुरा छ, अब घनश्याम
त्यो बेला राम जय जय हुने रामकुमारी अहिले कहाँ छिन् के छिन् पत्तै छैन,
अनि अब जनतामा गइन्, जनतामै हारिन्, पार्टीले नै विभिन्न किसिमको आरोप लगाइदिएर उनी एमाले फर्किनेतिर छन् भन्न भ्यायो।
लगाइदियो।
अब त्यसले गर्दा उनीभित्र भएको जुन प्रतिभा थियो त्यो त कुण्ठित भयो नि त।
कुन भयो
पार्टीलाई पनि त्यसले पे गरेन, देशलाई पनि त्यसले पे गरेन।
असर
मैले चाहिँ यो चिजलाई मुख्य रूपमा उभ्याउन चाहन्छु। अब होइन भने अब राजनीतिक दलमा, किनभने यिनकै जस्तो नियति त अरू काङ्ग्रेसकै कुरा गर्ने भने 8-10 सालदेखि नै यस्तो कुरा भयो
अहिलेको हिसाबमा शेखर कोइराला पनि त्यही लाइनमा त सङ्घर्ष गरिरहेको छन्, जुन किसिमले भीमरावल त्यहाँ लडिरहेको थिए एमाले भित्र।
होइन। शेखर कोइरालाको फेरि अर्कै हो, किनभने भीमरावलको त अलिकति पार्टीको अनुशासनको दायरा त उल्लङ्घन गरेको हो नि त उनले। त्यो मैले सुरुदेखि यही होला भनेर। तर अब नेपाली नेताहरू त एकदम बैगुनी हुन्छन्। मेरो अभिप्राय यो हो, तपाईँले के बुझेर के भन्नुभएको त्यो मैले राम्रोसँग बुझिनँ।
भीमराव र डाक्टर सुरेन्द्र एउटै पार्टीमा के मिल्नुपर्छ डाक्टर साहब? कस्तो एजेन्डा मिल्नुपर्छ?
होइन, यो त तुलनै होइन, किनभने उहाँ राजनीतिको लाइनमा हुनुहुन्छ, म बौद्धिक लाइनमा छु होइन। अब अहिले उहाँ चाहिँ पार्टीबाट निष्कासित हुनुभयो।
हो,
पार्टीबाट निष्कासित भएपछि एउटा पार्टी त चाहियो नि त।
चाहियो।
पार्टी निष्कासित भएपछि लाइक माइन्डेडहरू एक ठाउँमा किन नबस्ने भन्ने कुरा हो कि यो। जस्तो मैले अरूलाई पनि भेटेँ, चितवनको एकजना मित्र हुनुहुन्थ्यो पौडेल, उहाँलाई मैले जगन्नाथ पौडेललाई पनि भेटेको थिएँ मैले, होइन हजुर, उहाँलाई पनि भेटेको थिएँ मैले, किनभने उहाँ पनि एउटा राम्रो छवि भएको चितवनको राजनीतिज्ञ भन्ने थियो, मैले उहाँलाई पनि भेटेँ।
त्यो जगन्नाथ पौडेल भुइँकटरवाला, भुइँकटर चुनाव लिएर उठेको छवि।
अब भीम रावललाई पनि मैले भेट्न खोजेकै हो। अब विकल्पको अघि मैले भने विकल्पको राजनीति आजको एउटा ठुलो प्रश्न हो, किनभने यो नेतृत्वबाट उपयुक्त निकास आउँदैन र नेपालले आफूलाई विकास गर्न सक्दैन भन्ने तथ्य चाहिँ अब स्थापित भइसक्यो। त्यस्तो बेलामा लाइक माइन्डेडहरू एक ठाउँमा आउनु एउटा ठुलो एजेन्डाको कुरा हो। त्यस कारण लाइक माइन्डेडहरू किन एक ठाउँमा नआउने त? जस्तो साथीहरू गरिरहेछन् होइन, उताबाट केशर विष्टहरू प्रयास गरिरहेछन्, झापाबाट दुर्गा प्रसाई प्रयास गरिराखेका छन्, बाबुरामले पनि एक खालको प्रयास गरे, तर ती सबै प्रयासले त कुनै पनि नतिजा निकालेन नि त। किन नतिजा निकालेन भने लाइक माइन्डेडहरूको भरपर्दो, जस्तो बाबुरामले जति पनि मान्छेहरूलाई विकास गरे ती त सबै पथखोर फटाहरू थिए। राजाले पालेका पञ्च र बाबुरामहरूले विकास गरेका, यसरी नै चाहिँ पालित पोषित गरेका सबै मानिसहरू चाहिँ मूलत पदको लागि चक्कर काट्थे। जस्तो ओलीको पनि कस्तो रहेछ भने यति चक्कर काट्न लगाउने, यति चक्कर काट्न लगाउने, चक्कर नकाट्नेलाई त ढिम्किन नदिने, उनको यो रहेछ शैली।
ए जसो पटक पटक धाइरहनु पर्ने
पटक पटक एकजना मान्छे अहिले सर्वोच्च पदमा पुगेका छन् एमाले भित्रका, तिनी हरेक दिन केपीको घरमा जाने, हरेक दिन।
हरेक दिन
एकजना मेरो साथी थियो, त्यहाँ बसेको 2 महिना कि 3 महिना केपीकै घरमा म बसेको, बस्दा त्यो अमुक मान्छे चाहिँ हरेक दिन यहाँ आउँथ्यो, आउने यसो गर्ने, त्यस्तै भयो भने एक कप चिया खाने जाने, फेरि भोलि पनि आउने।
अनि जाने।
अब यो चन्द्र शमशेरवाला, मोहन शमशेरवाला नेपाली संस्कार हो, भाइलाई थाहा छैन होला, इन्ट्रेस्टिङ कुरा। लक्ष्मी निवास भनेको मोहन शमशेरको घर, त्यहाँबाट थाल्यो। त्यसपछि बिचमा जति पनि राणाका घरहरू पर्थे, बबर महल आइपुग्यो, पारी तर्यो, श्री महल गयो, फलानु गयो, रवि भवन गयो, सबैलाई ढोग्यो। अनि हत्त न पत्त बसन्तपुर आयो, एक गाँस भात टिप्यो, सिंहदरबारमा जागिर खान आइपुग्यो। यो चाहिँ नित्य क्या राणाहरू, कोही आएन भने अनि राणा प्रधानमन्त्री त्यो फलानु त्यति बेला एक लखे लाएर बोल्ने, अहिले पनि तल्लो मान्छेलाई त एक लखे लाएर बोल्ने यस्तो चलन हुन्छ, तँ भन्ने, रामे भन्ने, यस्तो खालको नि त यिनीहरूको त। अनि त्यो धने किन यहाँ आएर कहाँ गयो त्यो भनेर चाहिँ प्रश्न उठाउने। अनि हरेक दिन गएर जाने, हजुर आएँ प्रभु, अनि प्रभु प्रभु भन्नुपर्ने। अब परम्परा कस्तो भने जुन यो भद्रकालीको पुल छैन, त्यो भद्रकालीको पुलभन्दा माथि राणाका ठुला बडाहरू हिँड्ने, तल चाहिँ दुनियाँदारहरू हिँड्ने।
पुल
त्यति बेर
रैती हिँड्ने र शासक हिँड्ने फरक।
अलग अलग हुन्थ्यो। अब युरोपको अन्तको कुरा गर्ने भने त त्योभन्दा हाम्रो लिबरल हो, तर यहाँ पनि त्यस्तो खालको अभ्यास थियो र नेपालको राजनीतिमा अहिले पनि त्यो प्रवृत्ति हाबी देख्छु म मोरलेस। त्यसपछि त्यो मान्छेको बारेमा जो मलाई साथीले भनेको थियो, यो विप्लवको प्रकरणलाई लिएर एकचोटि डाक्टर सुन्दरमणि दीक्षित र म केपी ओली प्रधानमन्त्री भएको बेला बालुवाटार पुगेका थियौँ।
हो।
भित्र हामी बसिरहेका थियौँ, कुइँ गरेर ढोका खुल्यो, ढोका खुल्दाखेरि त त्यहाँ त त्यही मान्छे पो आइपुग्यो।
ए त्यो बालुवाटारमा पनि
अब ठ्याक्कै जुन उसले भनेको थियो कुइँ ढोका गएर, अब पार्टीको केन्द्रीय कमिटीको सदस्य, उसलाई त छेकबार हुने भन्ने कुरा भएन, त्यहाँ आइपुग्यो।
त्यही मान्छे। हो,
अब अहिले ऊ चाहिँ सर्वोच्च पदमा छ।
त्यही धाएको पुरस्कार उसले पाए अहिले।
यस अहिले जति पनि केपी ओलीले मन्त्री सन्त्री जे जे बनाएर राखेका छन् त्यही शैलीबाट भन्ने म चाहिँ सुन्छु। अब यहाँ योगेश भट्टराई चाहिँ दौरा सुरुवाल सेर ठिक्क परेका थिए होइन। अब मलाई एकजना मान्छेले भनेको थियो, योगेश भट्टराईले पनि त्यो कुरा सुने हुन्छ, लगभग ओलीको दृष्टिकोणबाट उनले अब पुरस्कृत हुने सम्भावना लगभग छैन। एउटाले मलाई एमाले नै हो त्यति चाहिँ इख लिन्छन् अरे क्या ओली चाहिँ।
तर त्यही ओलीले त फेरि पर्यटन मन्त्री पनि बनाएको योगेश भट्टराईले।
कसलाई? अब त्यो त त्यति बेला अर्कै कथा थियो नि त, त्यो कथा बिगारेपछि न सिनेमाले अर्कै रूप लियो, नत्र भने त उनलाई त बनाएकै थियो नि त, बैगुनी केटो भनेको त्यही हो नि त।
ए हो, जिताउनुहोस्, मन्त्रीको दुपट्टा बनाउने जिम्मा मेरो हो, ओलीले त ताप्लेजुङमा भाषण नै गरेका हुन्।
भाषण गरेका थिए। पछिबाट चाहिँ गर्दा गर्दै उनले चाहिँ यताउता गरेर त्यो पद हासिल गरे। हासिल गरिसकेपछि जब ओलीलाई सङ्कट पर्यो लात हाने।
लाताने बोली।
अब लात हानिसकेपछि फेरि त्यहाँ पनि गुन्जाइस देखेनन्, नदेखेपछि उनी छटपटाटमा परेको कारण चाहिँ त्यो हो।
जस्तो डाक्टर साहब अहिले यो नेपालको भूमि जो पटक पटक यो यसको समाचार पनि हरेक वर्ष बनिरहन्छ लिपुलेख, त्यो जमिन चाहिँ प्रयोग गर्न जो मानव सरोवर जाने बाटो छ, भारतको त्यहाँका जनताहरू चाहिँ मानव सरोवर जानु पर्यो भने लिपुलेखको भूमि प्रयोग गर्ने भन्ने जुन हिसाबमा भारत र चाइना बिच सहमति भयो, यसमा नेपाललाई कुनै जानकारी नै छैन, जबकि नेपालको जमिन हो भन्ने हिसाबमा आइरहेको छ। समाचार त्यो आए पनि सरकार पक्षले कुनै उ त गरेको छैन। हामीले अब यसलाई कसरी कुन रूपमा लिने ठिक हो अथवा केही न केही एक्सन लिनुपर्छ नेपालले?
अब यो त ठुलाले यस्ता कुराहरू गरिआएको पाइन्छ काहीँ पनि, अब शक्तिको आडमा। अब नेपालको कुरा गर्ने हो भनेदेखि त अब मानसरोवर चाहिँ हाम्रो हुम्ला जिल्लाबाट पनि परबाट अलग देखिँदो रहेछ र त्यहीँबाट दर्शन गर्दा रहेछन् भक्तजनहरू मानसरोवरको। म चाहिँ हुम्ला पुगेको थिएँ 2 वर्ष अगाडि। पिलर नम्बर 15 चाहिँ तलमाथि भएको भन्ने कुरा चाहिँ जीवनबहादुर शाही जो चाहिँ त्यहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो कुरा बाहिर लिएर आउनुभयो।
हजुर,
अनि के रहेछ भनेर त्यो चाहिँ अध्ययन अवलोकन गर्न म त्यहाँ गएँ। जाँदाखेरि पो मैले देखेँ त्यहाँ त नेपालको त सुरक्षा व्यवस्था केही पनि रहन्छ,
फितलो।
केही नै छैन, फितल होइन केही नै छैन।
अनि कसले त्यो सिमानाको रेखदेख गरिरहेको छ?
मै छक्क परेँ,
अनि पारी
पारी त यसो हेर्न पनि दिँदैन नि। म त डाँडामा पुग्ने बित्तिकै त यसो उसले त म डाँडामा जाने बित्तिकै यसो गरिहाल्यो नि त, ऊ परे ऊ परे ठिङ्ग उभिनु पर्ने, यता केही पनि छैन, केही नै छैन क्या।
चाइनाले आफ्नो सुरक्षाको चाहिँ त्यस्तो त्यस्तै हाल्छ।
अब मानसरोवरको कुरा पनि यही हो। अब मानसरोवर जोड्ने चाहिँ वैकल्पिक सडक लिपुलेखबाट भारतले पहिल्यै निर्माण गरिसकेको र नेपालको जग्गा हुँदै चाहिँ उसले त्यो गरेको भन्ने कुरा चाहिँ पुरानो हो। अब अहिले त्यो कुरा किन यिनीहरूले लिएर आएका हुन् मैले त्यो बुझिनँ।
त्यतिखेर अब अहिले चाहिँ सहमति नै गरे भन्ने हिसाबमा दुई देशले सहमति, दुई देशको भूमि चाहिँ नेपालको भूमि, नेपाल किन त्यहाँ छैन भन्ने हिसाबमा मान्छेहरूको आवाज उठेको मात्रै हो
अब सहमति त पहिला, अब त्यो मैले देख्दाखेरि उनीहरू ठुला हुन्, नेपालीहरूलाई उनीहरूले चिनेका छन्, जो चाहिँ मूलत आफ्नो मुलुकको भाग्य र भविष्यभन्दा पनि आफ्नो भाग्य र भविष्यप्रति चाहिँ सचेत छन्। र कोही पनि नेपाल र नेपालीलाई सोच्ने त मैले त अहिलेसम्म मैले देखाएको छैन मान्छे नेपालीहरू। खालि यो मुला देश यहाँ के हुन्छ र
भन्दै अब एयरपोर्टबाट त देखिहाल्यो नि हजारौँ डोमेस्टिक भन्दा इन्टरनेसनलमा भिडभाड 5 गुणा 10 गुणाले छ मान्छे देश छोड्ने लाइन क्या।
अब तिनीहरूलाई चाहिँ म केही भन्न चाहन्न, उनीहरूको बाध्यता होला के होला, तर मेरो भनाइ चाहिँ यो देशलाई जुन आमा बाबुले आफूलाई जन्माए अनि तिनीलाई थुक्ने भनेको कस्तो कुरा हो? बाबुले भने जस्तो गर्दैन होला, आमाले भने जस्तो गरिदिनु होला, तर यो धरतीमा ल्याइदिए भनेपछि यो ठुलो गुण होइन त। भने जस्तो सम्पत्ति दिएन होला, भने जस्तो सुविधा दिएनन् होला, भने जस्तो ठाउँमा राखेर पढाएनन् होला, मैले माने।
तर जन्म त देख्यो
तर उनीहरूले जन्म दिएको सानो गुण लगाएको छन् त, यो धरती देख्न पायौँ हामीले, आफ्नो इतिहासको रचना गर्न पायौँ। म भन्छु नि, म एउटा भारी बोक्नेको छोरो हुँ, आज म यहाँ छु। उनीहरू बिचरा भारीमै उनीहरूले जिन्दगी बिताए, तर म यहाँ छु नि त, म यहाँ छु, मेरो छोराछोरीलाई मैले विदेशमा राखेर चाहिँ शिक्षा दीक्षा दिन सकेँ। यही नै त एउटा पूर्वजहरूको हामी माथिको गुण हो नि त। कत्रो लडाइँ गरेर आज पनि म पोखराबाट माथि यति विमानबाट चाहिँ तल अवलोकन गर्थेँ, कत्रो गर्वले छाती फुल्छ, कति मुस्किलले डाँडा काँडा, त्यति बेला न नाउ थियो, न डुङ्गा थियो, न हतियार थियो, न गोलीगट्ठा थियो, न केही नै थिएन नि त।
न सवारी साधन थियो। जस्तो डाक्टर साहब त्यो हिजो कोटेश्वर महोत्सवमा बालेन शाह प्रमुख अतिथि भएर गएको थियो। बालेन त्यहाँ यो अहिलेको दुई त सरकारले केही गर्दैन, यहाँ त्यो जग्गाको मुआब्जाको विषयमा उनले यो सरकार एक किसिमको लुटेरा संज्ञा दिएर जुन किसिमको भाषण गरे नि, अब त्यो केन्द्रले दिनुपर्ने चासोमा मेयरले यसरी बोल्दाखेरि केन्द्र सरकारलाई त अलिक लज्जित हुनुपर्ने हो कि अथवा के हो डाक्टर साहब?
होइन, त्यो त राजनीति हो। राजनीतिमा त्यस्तो जस्तो ओली त के के मात्रै भन्दैनन्। हिजो चाहिँ प्रतिशोध सम्बन्धमा उनले कसरी बोलेका छन्, अहिले सोसियल मिडियामा त्यो भाइरल भइरहेछ नि त। जसलाई चित्त बुझ्दैन त्यसलाई चाहिँ अनेक किसिमका फन्डा भिडाउने, दुःख दिने, जेल नेल गर्ने, त्यो उनले आफूलाई हेरेर भनेको थियो होला, किन 14-14 वर्ष राजाले उनलाई लगेर त्यहाँ थुनेको थियो। तर राज्य सत्ताको चरित्र त्यही रहेछ त। अहिले रवि लामिछाने उनीहरूले नै थुने त, अनि दुर्गा प्रसाईलाई थुने, अदालतले चाहिँ क्लिन चिट दिइसकेपछि फेरि थुने, फेरि पुनरावलोकन गर्ने भन्दैछन्।
गर्ने भनेर सरकारले अर्को अभ्यास थालिरहेको छ अहिले।
अनि त्यो चाहिँ के हो त त्यसो भने त? भनेपछि त त्यति बेर पनि जस्तो अहिले पनि त गोली चल्छ, बालकुमारीमा हिजो अस्ति माओवादीकै पालामा गोली चलायो भने प्रचण्डले गोली चलायो होइन, हिजो अस्तिको कुरा होइन, अनि चल्दो रहेछ त गोली त।
हो,
किनभने राज्य सत्ताको चरित्र नै त्यो हो, ऊ निरङ्कुश हुन्छ, उसको धर्मै त्यही हो। जस्तो यहाँ आक्रमण भयो, पुलिसले हस्तक्षेप गर्यो भने त गोली त चल्छ
चल्छ।
त, यो त राज्य सत्ताको चरित्र हो
तर यो चरित्रमाथि जनताहरू कहिलेसम्म दबेर बस्ने भन्ने पनि प्रश्न छ नि त फेरि।
होइन। उनीहरू बस्दैनन् नि त। जस्तो बालकुमारीमा दुईजनाले ज्यान दियो होइन, उनीहरू बस्दैनन्। हामी कायर छौँ भन्दैमा जम्मै कायर छन् भन्ने कुरा त होइन नि। तर जनता भनेको चाहिँ एउटा अव्यक्त रूपमा जनतालाई भनिनु अनुचित हुन्छ। जनतालाई त एउटा नेतृत्व दिएर हामीले शक्तिमा रूपान्तरण गर्ने काम चाहिँ हाम्रो हुन्छ। तर अहिलेसम्म त्यसो गर्नेहरूले चाहिँ के गरेको देखियो भन्दाखेरि जनतालाई बलिको बोको बनाएर आफू मालामाल हुने यो मात्रै देखियो। अनि आफू हुने, आफू नभए आफ्नो स्वास्नीलाई अगाडि सार्ने, यो लाउन्ने देशको नवराजा जस्तो क्या। अब त्यो त योग्यता क्रमबाट पो हुनुपर्छ त। उनीहरू पनि ठिक छ, नेता स्वास्नी हुँदैमा हुँदै हुनुहुन्न भन्ने कुरा होइन। जस्तो अहिले पनि म त्यहाँ रविलाई भेट्न गएको थिएँ, गेटमा चाहिँ उनकी दुलही फर्किँदै थिइन्,
ए उहाँसँग निकिता पौडेल छ नि भेट भयो।
भेट भयो त्यहाँ मेरो होइन, जम्का भेट भयो भनौँ न। त यसरी अब रविले दुःख भोगिराखेका छन् भने त्यसको असर त उनको परिवारमा पनि परेको हुन्छ नि त।
हो, त्यसमाथि परिवारमाथि नै लखटिरहे निकिताको भन्ने आइरहेको छ।
भोलि त अनि त्यो त भनेपछि त उनीहरूले पनि, तर नेताको स्वास्नी भन्दैमा नेतापछि उसैको स्वास्नी भन्ने कन्सेप्ट त आफैमा गलत भयो। उनीहरूले पनि त प्रक्रियामा बस्नु पर्यो नि त
तर रविको उसमा चाहिँ यस्तो भएको छैन, ऊ श्रीमतीलाई ए अरू अरूकोमा भनेको
होइन। मैले एउटा दृष्टान्त मात्रै भनेको होइन, मैले दृष्टान्त मात्रै भनेको त परिवारजनलाई पनि पीडा हुन्छ होइन।
हो
कति परिवार लखेटिन्छन्, मारिन्छन्। जस्तो टङ्कप्रसाद आचार्यकै हामी कुरा गर्छौँ नि, अब टङ्कप्रसादलाई चाहिँ आजीवन कारावास हालिएको थियो होइन, जात काटिएको थियो। उति बेर जात काट्ने चलन हुन्थ्यो, चारपाटा मुडेर सुँगुरको पाटो बोकाएर कतिलाई चार भन्ज्याङ कटाइदिने, अनि कतिलाई चाहिँ त्यति गरेर जात पतित गराएर चाहिँ जेलमा ठोसिदिने, यस्तो हुन्थ्यो। त्यसपछि टङ्कप्रसाद आचार्यको परिवारलाई पूर्णत जवाबदेहिता त उनकी दुलैले लिएकी हुन् नि त। भनेपछि परिवारजनले पनि होइन, श्रीमानभित्र गएपछि उनीहरू एक्लै हुन्छन्, समाजले चाहिँ उनीहरूलाई चाहिँ उपेक्षा गर्छ, जात काट्छ, अनि त्यो सब पीडा त परिवारले बेहोर्छ नि त।
बिहे गर्छ।
भनेपछि त्यो बापत उनीहरूले पारितोषिक पाउने कुरा अन्यथा होइन, तर प्रक्रियामा आउनु पऱ्यो नि त। एउटा साबुन किन्न जाँदाखेरि पनि विदेशमा त लाइनमा लाग्नुपर्छ। अब अहिले यहाँ पनि बिस्तारै लाइनमा लाग्ने पद्धति आयो यहाँ। त्यसो भए त जो बलियो त्यो गए भइगयो नि त। त्यति बेर हामी चाहिँ धरानमा पढ्थ्यौँ, त्यहाँ दुईवटा सिनेमा हल थिए, सिनेमा शिव सिनेमा टाकिज र गणेश टाकिज भन्ने दुईवटा हल थिए। धरानको सबभन्दा ठुलो एउटा चार्म चाहिँ के भनेदेखि एउटा सिनेमा हेर्ने, हप्ता हप्ता दिनमा सिनेमा बदलिन्थ्यो। तर सिनेमाको टिकट चाहिँ बाहुबलको आधारमा मान्छेले प्राप्त गर्थे।
अनि कि त्यो हुन्थ्यो कि नभए ब्ल्याकमा किन्नु पर्थ्यो।
ब्ल्याक बाहुबल भनेको एउटा 10वटा लियो अनि ब्ल्याकमा पठायो।
हो
ती बाहुबलीहरूले चाहिँ अनि सबै शक्ति खर्च गरेर टिकट हत्याउने, 10वटा टिकट काटिसकेपछि भित्रबाट टिकट सकियो भनिदिने। किनभने बाहुबलीलाई उनीहरूले एउटालाई 100वटा दिइदिने, अनि 100वटा उसले चाहिँ 505 रुपियाँ टिकटको मूल्य हो भनेदेखि 25 रुपियाँमा बेच्ने, ब्ल्याक भनेको चाहिँ त्यो कुरालाई भनिन्थ्यो। अब त्यसरी त राजनीति पनि अहिले त्यही छ नि त। फलस्वरूप के भयो, अमित बोराहरू कहाँ छन् कहाँ छन् होइन, अन्जन साकीहरू चाहिँ मालामाल भए।
भने
अनि उता विद्या भण्डारी सङ्गठनको महिला सङ्गठनको अध्यक्ष पनि भइन्। अब सानालाई इग्नोर गरेर, साना 10 वर्ष 20 वर्ष राजनीतिक अनुभव भइसकेपछि सायद विद्या जन्मेकी थिइन् होला, तर मदन भण्डारीको नाममा उनको वरीयता माथि आयो। त्यसपछि मन्त्री भइन्, त्यसपछि राष्ट्रपति भइन्, दुईपल्ट राष्ट्रपति भइन्।
अझै पुगेन भन्दैछिन्,
अझै सक्रिय राजनीतिमा एमालेमा फर्किने र अध्यक्ष पद उसले भनेर पड्काउने हिसाबमा।
अब छन् भनेपछि त यो त उपयुक्त तरिका। मैले विद्यालाई इग्नोर गर्न खोजेको होइन, उनीहरू छन् अनि खोइ त महिला भन्छन् उल्टो उनीहरू, यही हो त महिलालाई प्रवर्धन गर्ने कायदा हो।
तर यता विदा पाण्डेहरू फेरि कारवाहीको दायरा।
यो कुरामा चाहिँ मैले भिन्न मत राखिदिन खोजेको।
जस्तो अहिले हामी कार्यक्रमको अन्तिममा पनि छौँ डाक्टर साहब, जस्तो यो प्रचण्डले पटक पटक 32 सिट म्याजिक नम्बर हो, यसले जतिखेर जुनसुकै जे पनि गर्न सक्छ भन्ने हिसाबको उनको जुन बोली थियो, यसैमा अब आधारित बनेर हो कि केमा हो, वर्षमान पुनले चाहिँ अब काङ्ग्रेसका केही नेताहरू ओली सरकारसँग असन्तुष्ट छन्, यो सरकार ढाल्ने हिसाबमा खेल भइसक्यो, मसँग हामी माओवादीसँग कुरा गर्न आइरहेको छ भन्ने हिसाबमा जुन टिप्पणी गर्यो, यो उनले फ्याँकेको तुरुप हो कि अथवा यो वास्तविक यही नै भइरहेको छ?
अब तुरुप पनि हुनसक्छ, किनभने नेपालका नेताहरू भरपर्दो छैनन्। अब यति भनिसकेपछि त त्यहाँ गठबन्धनभित्र त हुडलो पस्ने भयो नि त, हुन पनि सक्छ।
हो।
तर हाम्रो चासो चाहिँ के भने यो खेलबाट कसैलाई पनि फाइदा हुँदैन। यही खेलबाट रवि लामिछानेहरू आएका हुन् नि। अब उनीहरूले रवि लामिछानेलाई सिद्ध्याउन त्यो बाटो लिनुपर्ने स्थिति भयो होइन। अब यो पनि प्रत्युत्पादक हुने खतरा त त्यतिकै छ नि त। जस्तो माओवादीको यो अहिलेको जुन अस्थिरता, त्यो शङ्कर पोखरेलले भनेको पनि छ, सारा अस्थिरताको जड चाहिँ माओवादी हो भनि नै रहेको छ। वास्तवमा नेकपा विभाजनका पछाडि अब सत्ता स्वार्थ नै कारक भए तापनि र निर्णायक रूपमा त्यसको अपयस केपी ओलीलाई नै जाने हुँदाहुँदै पनि नेकपा फुटाउने अधिकार त उनीहरूलाई थिएन नि त। किनभने अस्थिरताको जड चाहिँ भरपर्दो बहुमत नआएर भन्ने उनीहरूले तर्क दिएका थिए। हामीले के भनेका थियौँ भनेदेखि गणित चाहिँ अस्थिरता र स्थिरताको लागि कारक हुँदैन, संस्कार चाहिँ त्यसको लागि कारक हुन्छ। सानो गणितलाई पनि कहिलेकाहीँ चाहिँ परिणाममा पुर्याउन सकिन्छ, ठुलो गणितले पनि कहिलेकाहीँ काम दिँदैन भन्ने कुरा। अब जस्तो यो हुडलो सुरु गरेका थिए गिरिजाले नै 51मा चाहिँ उनको सरकारको विरुद्धमा मत पर्यो, परिसकेपछि झोकमा उनले चाहिँ मध्यावधि ठोकिदिए। अब परिणाम के भयो भनेदेखि ए त फटाइ गर्ने भन्यो, जनताले एमालेलाई ठुलो दल बनाइदियो। समय बित्दै गए, यस्तै कुरामा उनीहरू झगडा गरिरहन्थे, कहिले पनि स्थायित्व आउन सकेन। अब स्थायित्व त आउन सकेन, त्यसले गर्दा समाज व्यवस्था र अर्थव्यवस्थामा कूटनीतिक व्यवस्था पनि असर गर्थ्यो। त्यो सबै कुराको कोप चाहिँ कसले बिहोर्नु पर्ने भन्दा सर्वसाधारण जनताले। यी कुराहरू हुँदै आए, त्यसको पराकाष्ठा चाहिँ माओवादीको सत्ता आरोहण हुन पुग्यो। यहीबाट चाहिँ माओवादीले चाहिँ स्पेस पाएको थियो नि त। यी फटा हुन् काङ्ग्रेस एमाले भनेर फटा हुन्, यिनीहरूलाई ठोक्नुपर्छ, काट्नुपर्छ, कुट्नुपर्छ भन्ने कुराले चाहिँ त्यहाँ बजार पायो। त्यही कुट्नुपर्छ काट्नुपर्छलाई चाहिँ टेकेर माओवादीले चाहिँ 64 सालको संविधान सभामा भक्कै बहुमत ल्याइदियो। उसले त्यो बहुमतलाई नबिगारिकन हामी त एउटा म्यान्डेटले, जस्तो अहिले पनि भने नि त हाम्रो विप्लवले, तिमीलाई प्रधानमन्त्री हुने बाटो, तिमीलाई बालुवाटार पुग्ने बाटो कसले खनिदिएको भने नि त उनले। त्यो कुरो त सत्य हो। माओवादीकै लडन्त भिडन्तले गर्दाखेरि नेपालमा गणतन्त्र आएको छ, होइन भने राजाकै हातमा प्रधानमन्त्री टिको लाउने सिस्टम बरकरार रहेको भएदेखि त यिनीहरूले प्रधानमन्त्री मन्त्री पाउने सम्भावना त कमै हुन्थ्यो। तर बिगारेको जस्तो विप्लवहरूले त्यो कुरा गर्दाखेरि माओवादी फुटाउने को हो नि त ल भनेपछि त 10 टुक्रा भयो नि त माओवादी। फलस्वरूप 64मा 1 नम्बरमा आएको माओवादी 72मा चाहिँ कति 3 कि 4 नम्बरमा पुग्यो।
अहिले आएर
अहिले पनि उसको स्थिति त्यही छ।
अब अर्को आउने चुनावमा त के होला कसो होला भन्ने। अहिले प्रचण्डले जुन यो टुक्रिएकोमा जो छन् चोइटाहरूलाई सबैलाई एकगुट बनाउने अनि त्यसपछि अनि आफ्नो शक्ति देखाउने 84मा भन्ने जुन लाइन छ नि, यो चोइटेकाहरू जोडिने सम्भावना फेरि छ कि छैन त्यो हाँगामा?
अब त्यसलाई चाहिँ मैले उत्रो विषय मानेको छैन, किनभने राजा आउने सम्भावना छ कि छैन भनेर मलाई सोध्छन्। मैले के भन्ने गरेको छु भनेदेखि त्यो महत्त्वपूर्ण प्रश्न होइन, त्यसपछि के हुने भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने गरेको छु। किनभने अब राजा आए, राजा आएपछि वरिपरि को पुग्छन् त भन्दा जो राजाको जय जयकार गर्ने मान्छेहरू हुन् तिनीहरू पुग्छन्, जो चाहिँ बेइमान छन्।
जसले ढाका टोपी खोलेर सरकार भन्न सक्छ।
अब त्यसबाट त अब यता आउँदाखेरि पनि होइन, अब प्रचण्डले चाहिँ यो शिला बटुलेर एउटा शक्ति निर्माण गर्छन् मानिलिउँ, त्यसलाई कसरी धान्छन् त? आखिर हुनुपर्ने उनीलाई छ, उनी पछि उनकी पनि छोरी तयार छिन् अथवा बुहारीलाई ल्याउनु पर्ने हुन्छ। अनि खोइ त मूल्याङ्कनको विधि त्यहाँभित्र छोरीले पनि वरीयता लडेकी छिन् भनेदेखि त्यागको आधारमा उनले जो उनको बन्छ त्यो उनले पाउँछिन्, होइन भनेदेखि त्यसरी छोरी भएकै आधारमा बुहारी भएकै आधारमा रातोरात माथि पुर्याउनु उचित हुँदैन भन्ने संस्कार दिइदिएको भएदेखि आज प्रचण्डको यो अवस्था हुने नै थिएन नि त। त्यसकारणले यो एकता भन्दा पनि त्यो एकतालाई धान्ने पूर्व शर्त चाहिँ के त, मलाई त्यो चाहियो जो म देख्दिनँ। किनभने जस्तो बादल नै भनौँ न, बादल त पार्टी फुटाउने भणुवा मात्रै हुन्, वैद्यसँग मिलेर माओवादी फुटाए, पहिलोचोटि फुटाउने भणुवाहरू उनीहरू हुन्। पछि माकुनेलाई यो 10 भाइले लात हाने जस्तो ऊ पर किनारमा पुगिसकेपछि बादलहरू फर्केर यतै आए, फेरि यतै आए त प्रचण्ड महान। त्यसकारण उनलाई मैले डाइनामिक भनेको। पार्टी फुटाउने भणुवा हुँदा हुँदै पनि बादललाई गृहमन्त्री बनाइदिए, देव गुरुङ त अहिले पनि महासचिव छँदैछन्।
छँदैछन्।
यो सानो कुरा त भएन नि, यस्तो प्रचण्डले मात्रै गर्न सक्छन्। तर अध्यक्षको पदबाट त प्रचण्ड पनि फेरि टसमस हुनेवाला छैनन्। त्यो नै मैले देख्दा कि सबभन्दा ठुलो बाधक हो, माओवादी मात्रै होइन कुनै पनि पार्टीको। जस्तो अहिले शेरबहादुर जोखाना हेरेर बसिरहेछन् नि, केही गरी पहिलो त यिनले समयमा महाधिवेशन नै गर्दैनन्, पहिलो कुरा।
महाधिवेशन समयमा हुँदैन।
मैले भने पहिलो त उनले त्यो गर्दै गर्दैनन्, एउटा गरिदिने, पहिरो आयो बाढी चल्यो, केपी ओलीले धोका दिए, यस्तै केही भनिदिने।
जस्तो डाक्टर साहब केही वर्ष अगाडि जसरी एमाले र माओवादी एक भएर सरकार चलाएका थिए त्यतिखेर 2.5 वर्ष 2.5 वर्षको हिसाब थियो। डाक्टर साहबले त्यतिखेर भन्नुभएको थियो ओलीले प्रधानमन्त्री दिँदै दिँदैनन्, प्रचण्डले प्रधानमन्त्री नआएपछि केही न केही हुन्छ, मध्यमरी जान्छ भनेको थियो। ठ्याक्कै त्यो पुग्यो। अहिले ठ्याक्कै त्यही छ, पात्र फरक होला तर एक पात्र ओली छन् भने अर्को पात्र शेरबहादुर छन्। कतिपयले यो ओलीले खान्छन् अनि समयमा शेरबहादुरलाई दिँदैनन्, त्यही हुन्छ भन्ने हिसाबको लागि छ। हजुर के हुन्छ डाक्टर साहब?
अनि त्यो भयो भने मलाई अनौठो हुँदैन। तर अब चाहिँ यिनीहरूलाई यो छुट होला जस्तो मलाई किन लाग्दैन भने केही गरी यिनीहरूको हातबाट सत्ता फुत्क्यो भनेदेखि दुवैले जेल जानुपर्छ,
ओली र शेरबहादुरले नै
दुवैले जानुपर्छ। किनभने त्यति क्रुद्ध भएको छन् यिनीहरू। किनभने रवि त क्रुद्ध छँदैछन्, रविको गणित बिना यो 84सम्मको शक्ति विन्यास निर्णायक ठाउँमा पुग्दै पुग्दैन। अब रविले एउटै शर्त मात्रै लगाउँछन्, म सपोर्ट गर्छु तर यो गर्नुपर्छ भने उनले के गर्छन् त भन्दा भुटानी केसमा आर्जुलाई लैजानु पर्यो, त्यही भुटानी केसमा मलाई लाग्छ केपी ओली पनि त्यसमा अछुतो छैन, उता गिरुबन्धु जिउँदैछ, आ गरेर बसिरहेछ, त यसले के हुन्छ त भोलि?
गिरिबन्धु उता आ गरेर बसिरहेछ, शेरबहादुरको वाइट बडी छँदैछ।
अनि भनेपछि किनभने अब त नेपाली जनतालाई के ढुक्क भयो भनेदेखि यस्तो खालको कारबाही कसैले गर्यो भने प्रचण्डले नै गर्दा रहेछन् र यो कारबाही गर्नै पर्छ भन्ने ठाउँमा नेपाली जनता छन्। अनि यसको असर निर्वाचनमा पर्यो भने यी टोकरी बोकेर कहाँ जान्छन् त?
यो हिसाबले त माओवादीलाई पनि त फाइदा पनि होइन, केही सिट त बढ्ने देखियो 84।
माओवादी त फाइदामा गयो गयो, उपनिर्वाचनले देखाइहाल्यो नि त।
अहिले प्रचण्डको भाषण नै त्यही छ, हामीले ठुल्ठुला भ्रष्टको फाइल खोल्दाखेरि सरकार ढल्लो भन्ने किसिमको त उनको लाइनै त्यही छ।
अनि बस अब त्यो होइन होला, तर मान्छेलाई त परेको त्यही छ
होइन भन्दा पनि हो नै त्यही हो नि डाक्टर साहब।
हो। अब भनेपछि त हामीले त अब त्यसो किन भनिदिनु पर्यो? किनभने उनीहरूका पनि सुन जति माओवादी गर्दो रहेछ, अनि यो सहकारी जति एमाले र काङ्ग्रेस गर्दा रहेछन्, बिचबिचमा यो राप्रपा र माओवादी पनि झर्याक झुलुक देखा पर्दा रहेछन्। अब अहिले उनीहरू यो केसलाई चाहिँ छायामा पार्नको लागि रवि कि रवि भनिरहेछन्,
रवि अहिले नेपालको समाचारै अथवा राजनीति नै सबैको एउटै आवाज छ रवि,
रवि। त्यसै कारण मैले भने यो प्रतिशोध हो है, यो 87 अरबलाई डाइभर्ट गर्नको लागि यो 65 करोडको प्रपञ्च।
यो करोडको।
हाम्रो रवि लामिछानेसँग त केही लिनु दिनु होइन नि त, तर यही हो नि त रियालिटी त
तर यसरी भेटेर आएपछि बा रविप्रति सहानुभूति गयो कि डाक्टर साहबको पनि भन्ने लाइन आउला नि केहीको व्यक्तिको।
होइन। यो त मैले भने नि व्रतबन्ध, विवाह व्रतबन्धमा जाने, मलामी जाने, अनि घाइते अपाङ्गलाई चाहिँ सेम्पेथी दिने, बन्दीहरूलाई सेम्पेथी दिने त नेपाली परम्परै होइन भने।
रविले नै उतैबाट खर्च पानी व्यवस्था गरेर डाक्टर साहबलाई लगेको पनि भन्ने आवाज उठ्यो भने यसलाई कसरी चिन्नुहुन्छ डाक्टर साहब?
अब यो त चिर्ने कुरै होइन। खर्च पानी जो बन्दी नै छ के खर्च पानी गर्दो हो र बिचरा, फेरि खर्चै पानी पो या के हुने हो र?
होइन, प्लेन स्लेनको आवाज जावतहरू
होइन, प्लेन स्लेनको आवत जावत म ए ऊ मलाई ऊ यिनै साथी एउटाले मलाई जाने टिकट काट्दै थियो, अर्को साथीले आउने टिकट काट्थ्यो। त्यो ठागेसँग पनि यो रवि लामिछाने सूत्रको यसमा चाहिँ कुनै कुनै हजुर होइन, यसमा कुनै सरोकारै छैन यो।
कुनै जोड छैन, नवीकरणको मित्रता छैन भनौँ न, मित्रता छैन। हो। जस्तो डाक्टर साहब अब हामी यो अन्तिम प्रश्न मेरो, अहिले राजा भनौँ न झन्डै करिब 10-12 दिनको लागि भारत जानुभयो, त्यहाँ युपीका मुख्यमन्त्रीसँग पनि भेट भएको आइरहेछ। यो भेटलाई महत्त्वपूर्ण हिसाबमा नेपाली राजनीतिमा राजावादीहरूले टिप्पणी गरेका छन्। राजा अब जनताको बिचमा जानुभयो, कपाल काटेको पनि फोटोहरू भाइरल भइरहेको थियो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
म यसलाई आपत्तिजनक रूपमा लिन्छु। राजाले विदेशमा गएर राजा हुने बाटो लिनु सर्वथा गलत छ। राजाले आफ्ना धार्मिक सांस्कृतिक काम कारबाहीको लागि काहीँ जाँदै जानुहुन्न भन्ने चाहिँ मेरो तर्क हिजोदेखि होइन।
तर अहिलेको भ्रमण चाहिँ कुन हिसाबमा लिने यो 10 दिन 12 दिनको भ्रमण?
त्यो पनि अब त्यो प्रश्न छैन, त्यो भ्रमण किन हो कसरी हो भनेर। जस्तो भुटान गएको कुरा पनि देख्यौँ हामीले होइन। योभन्दा पहिला पनि सन्त महन्तहरूसँग यसरी भेटघाट गर्ने ज्ञानेन्द्रको पुरानै बानी हो
तर यो छिमेकी राष्ट्रसँग यो मित्रताको नवीकरण गर्न थाले कि क्या हो राजा ज्ञानेन्द्रले भन्न थाले नि मान्छेले।
होला, तर म चाहिँ यो खालको गतिविधिको पक्षमा रहन चाहिनँ, किनभने उसले नै यो हालत गराइदिएको हो राजाको। अब फेरि उसैले त्यो पनि तल्लो तहमा ओर्लेर कहिले भुटान कहिले चाहिँ युपी, अब भनेपछि त तिमी धाउँदै गर म विचार गर्नुला भन्ने लाइन आयो यो त।
युपी।
अब हाम्रो भनेको त सोभरेन किङ हो हाम्रो हिजो। अब अहिले रिटायर भएपछि उनले चाहिँ एउटा सम्मानित नागरिकको रूपमा जीवनयापन गर्न पाउनुपर्छ भन्ने कुरा हामीले भनेकै छौँ।
हजुर,
त्यसबाहेक राजा आउने हो भनेदेखि तीन चारवटा चाहिँ बाटाहरू छन्, तीमध्ये कुनै एउटा बाटा प्रयोग गरौँ मैले भनेकै छु। त्यो बाटा भनेको चाहिँ मध्ये एउटा भनेको चाहिँ नेपाली जनता भए ठाउँमा जाने नै कुरा हो। नेपाली जनतामा जाने कुरालाई राजाले जोड दिनुपर्छ। कहिले भुटान, कहिले उत्तर प्रदेश, कहिले मठ, कहिले मन्दिर, यसबाट चाहिँ नेपालमा राजालाई कुनै पनि किसिमको फाइदा हुन्छ भन्ने कुरामा मलाई लाग्दैन। बाँकी अब उनले नै सोच्ने कुरा हो, यो हाम्रो कुरा हुँदैन।
धन्यवाद डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।